नेतृत्वले मुखले बोलेर लचक हुँदैन, व्यवहारले हुन्छ। मुखले बोलेर हुन्न। नेतृत्वले बोल्नै पर्दैन, गरेपछि पुगिहाल्छ। नेतृत्वले बोलिरहनु पर्ने आवश्यकतै पर्दैन। नेतृत्व चुप लाएर नि हुन्छ। नेतृत्वले चुप लाएर सबै काम गर्न नि सक्छ। त्यो चाहिँ नेतृत्वमा हुन्छ। किनभने नेतृत्वले चुपै लाएर सबैलाई समेट्न सक्छ, किनभने सिस्टमले समेट्ने त हो, होइन? सिस्टमले समेट्ने कुरा त नेतृत्वले त सिस्टमको विकास गर्ने हो नि त। कसलाई हो त्यो काममा अगाडि बढ्ने जिम्मेवार चाहिँ नेतृत्वकै हो। त्यसमा यदि नेतृत्वले त्यस्तो गर्नु भएन, होइन, नेतृत्वले कसैलाई वास्तै गर्नु भएन, नेतृत्वले मुखले मात्रै समेट्छु भन्नुभयो, व्यवहारले समेट्नु भएन भने सम्पूर्ण काङ्ग्रेसको जिम्मेवार स्वयं नेतृत्वले नै लिन सक्नु हुँदैन र त्यसको जिम्मेवार म पनि लिन सक्दैन। मैले यहाँ फुट्दै फुट्दैन भनेर ग्यारेन्टी लिउँला, पुरै नमिल्ला फुट्ला, म फुटिहाल्ला भनेर भन्नुला, होइन? भोलि नेतृत्वले सम्पूर्ण जिम्मेवारी लिएर काङ्ग्रेस एकाकार गरेर अगाडि बढाउनु होला, होइन? त्यही भएर यो फुट्ने र जुट्नेको दुइटैको जिम्मेवारी लिने मान्छे म होइन सुशीलजी, होइन?
पूर्णबहादुर खड्काले भनेको कुरा चाहिँ आंशिक रूपमा सत्य हो, विभाजनको डिलमा चाहिँ हो काङ्ग्रेस।
होइन, होइन, विवादमा मलाई त्यस्तो लाग्दैन, होइन? तर कस्तो भने म त्यही त म सक्दिनँ, किन सक्दिनँ भने म भनिहालेँ नि, जस्तो नेतृत्वले कोहीलाई सबैलाई इग्नोर गर्नुभयो, प्रोसेसमा नेतृत्वले कोहीलाई ल्याउनु भएन, होइन, कोहीको भावना समेट्न सक्नु भएन भने त म जिम्मा लिन सक्छु।
तपाईँ आफैले भन्नुभयो भने फुट्दै फुट्दैन पनि भन्न सक्दिनँ भन्नुभयो,
तपाईँले भने फुटाउने कुरामा नि कुन्दन काफ्लेको इन्भल्भमेन्टले फुट्दैन, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ सुशीलजी।
तर त्यो समूहको नेता भएको हैसियतले केही कुरा त थाहा होला नि तपाईँलाई।
पहिला म भन्छु नि, त्यही त म भन्छु, फुट र जुटाउन पनि कुन्दन काफ्लेले व्यक्तिगत रूपले सक्दैन, बुझ्नुहोस् है सुशीलजी, मैले सक्दिनँ। भोलि सक्ने भएपछि म काङ्ग्रेस कहिल्यै नफुट्ने काङ्ग्रेस चाहिँ म बनाउन सक्छु। फेरि म भोलि त्यो ठाउँमा पुगेँ भने।